ओके, नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा। महत्त्वपूर्ण एपिसोड रहनेछ आजको बसाइमा पनि। लोकसेवा आयोगको परीक्षा तयारी जसले गर्नुभएको छ उहाँहरूको लागि अन्तिमसम्मको बसाइ निकै फ्रुटफुल रहनेछ भन्ने विश्वास गरेका छौँ। आवाजमा छु म डिआर काफ्ले। हामी हाम्रो यस युट्युब च्यानल अन्तर्गत रहेर, हामी ब्राइटर नलेज अन्तर्गत रहेर विभिन्न जानकारीहरू दिने गर्दछौँ तपाईँका निमित्त। आज पनि निकै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर रहनेछन्। अन्तिमसम्मको बसाइमा सुनेर प्रतिक्रिया दिने प्रयास गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट छाड्न चाहिँ नबिर्सनुहोला। यद्यपि तपाईँले हेर्दै हुनुहुन्छ भने एउटा कमेन्ट छाड्न सक्नुहुनेछ। लाइक र सेयर गर्न नछुटाउनुहोला। पहिलो प्रश्न रहेको छ तपाईँका निमित्त आजको बसाइमा, अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2019 मा कुल कति पर्यटकको नेपाल आगमन भएको थियो? अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2019 मा कुल कति पर्यटक नेपाल आएका थिए भन्न खोजेको छ। सही जवाफ हो 11,97,991 जना। 11,97,191 जना यसको सही जवाफ रहेको थियो। प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडा कायम गर्ने प्रस्ताव प्रदेश सभाले कहिले पारित गर्यो? यो पनि महत्त्वपूर्ण प्रश्न हो। प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडा कायम गर्ने प्रस्ताव प्रदेश सभाले कहिले पारित गर्यो? 2076 पुस 27 गते। सही जवाफ रहेको थियो 2076 पुस 27 गते। ओके, then अर्को प्रश्न परेको छ यहाँनिर तपाईँका निमित्त यतिखेर क्रममा, नेपालमा रहेका 7वटा प्रदेशमध्ये सर्वप्रथम नाम र राजधानी तोकिएको प्रदेश कुन हो? नेपालमा रहेका 7वटा प्रदेशमध्ये सर्वप्रथम नाम र राजधानी तोकिएको प्रदेश कुन हो? सही जवाफ हो प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशले सबभन्दा पहिलो पटक नाम र राजधानी तोक्न सफल रहेको थियो। देशकै पहिलो बाल मैत्री गाउँपालिका बन्न सफल गाउँपालिका कुन हो? देशकै पहिलो बाल मैत्री गाउँपालिका बन्न सफल गाउँपालिका मनहरी गाउँपालिका, जुन मकवानपुरमा पर्दछ। मनहरी गाउँपालिकालाई देशकै पहिलो बाल मैत्री गाउँपालिका भनेर भनिन्छ। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई इस्लामाबादको विशेष अदालतले कहाँ मृत्युदण्डको सजाय सुनाएको? 2019 कहिले भन्नु बुझ्नु, कहिले मृत्युदण्डको सजाय सुनाएको? 2019 डिसेम्बर 17। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई इस्लामाबादको विशेष अदालतले कहिले मृत्युदण्डको सजाय सुनाएको भनेर मैले सोधिरहेको थिएँ। 2019 डिसेम्बर 17 सही जवाफ रहेको थियो। त्यसैगरी पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई लाहोरको उच्च अदालतले कहिले उनको मृत्युदण्डको सजाय खारेज गर्यो? राइट, पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई लाहोरको उच्च अदालतले कहिले उनको मृत्युदण्डको सजाय खारेज गर्यो भनेको छ 2020 जनवरी 13 तारिक। 2020 जनवरी 13 तारिकमा खारेज गरेको थियो। 2076 सालको गोविन्द वियोगी पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? 2076 सालको गोविन्द वियोगी पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? गुणराज लुइटेल, नागरिक राष्ट्रिय दैनिकका प्रधान सम्पादक हुन्। गुणराज लुइटेललाई प्रदान गरिएको थियो 2076 सालको गोविन्द वियोगी पत्रकारिता पुरस्कार। मदन शिला श्रेष्ठ सम्मान 2075 कसलाई प्रदान गरियो? मदन शिला श्रेष्ठ सम्मान 2075 कसलाई प्रदान गरियो? राष्ट्रकवि माधव घिमिरे, राइट, राष्ट्रकवि माधव घिमिरेलाई प्रदान गरिएको हो मदन शिला श्रेष्ठ सम्मान 2075। हाल नेपालमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र कतिवटा गाउँपालिका रहेका छन्? 460वटा, राइट। नेपालमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 2076वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन्। यसमा कुनै पनि तलमाथि केही तथ्याङ्क केही भेट्नु भएको छ भने कृपया हामीलाई कमेन्टमा छाड्न सक्नुहुनेछ सहज तरिकाले। अर्को प्रश्न, अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2019 मा बढी पर्यटक आगमन भएका 5 मुलुकमा कुन कुन पर्दछन्? अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2019 मा बढी पर्यटक आगमन भएका 5 मुलुकहरू कुन कुन पर्दछन्? क्रमशः भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्का। भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्का यसको सही जवाफ रहेको थियो। प्रदेश 1 सरकारले कहिलेदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ बिक्री र प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको? प्रदेश 1 सरकारले कहिलेदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ बिक्री र प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको? 2076 फागुन 1 गतेबाट, राइट, 2076 फागुन 1 जसको सही जवाफ हो। गोर्खाको चुम भ्यालीमा चुम साग्या शताब्दी महोत्सव कहिले आयोजना हुँदैछ भनेर भनिएको थियो। तथापि यो वैशाख 5 देखि 8 सम्म हुने भनिए तापनि यो लकडाउनले गर्दा, यो के भन्छ कोरोनाले गर्दा सम्पन्न हुन नसकेको अवस्था भनेर बुझ्नुहोला। अर्को प्रश्न रहेको छ यहाँनिर, विवाह निमन्त्रणा कार्ड छाप्न जन्मदर्ता अनिवार्य गर्ने जिल्ला कुन हो? विवाह निमन्त्रणा कार्ड छाप्न जन्मदर्ता अनिवार्य गर्ने जिल्ला कुन हो? सल्यान। ओके, सल्यान जसको सही जवाफ रहेको थियो। विवाह निमन्त्रणा कार्ड छाप्नका लागि जन्मदर्तालाई अनिवार्य मानिएको छ सल्यानमा। नेपालमा सर्प सङ्ग्रहालय कहाँ रहेको छ? नेपालमा सर्प सङ्ग्रहालय कहाँ रहेको छ? झापाको दमकमा रहेको छ साथीहरू, दमक झापा सही जवाफ रहेको थियो। प्रदेश 1 को लोकसेवा अध्यक्षमा को सिफारिस हुनुभएको छ भनेर भन्दाखेरि उत्तम भट्टराई। विराटनगर स्थित एकीकृत जाँच चौकीको उद्घाटन कहिले भयो? विराटनगर स्थित एकीकृत जाँच चौकीको उद्घाटन कहिले भयो? विक्रम सम्वत 2076 माघ 7 गते, 2076 माघ 7 भनेर बुझ्नुहोला। बेलायती महारानी एलिजाबेथ द्वितीयले शाही पदवी खारेज गरेकी आफ्नो नाति र उनकी श्रीमतीको नाम के हो? बेलायती महारानी एलिजाबेथ द्वितीयले शाही पदवी खारेज गरेकी आफ्नो नाति र उनकी श्रीमतीको नाम के हो भनेर भनेको छ? प्रिन्स ह्यारी र उनकी श्रीमती मेगन। प्रिन्स ह्यारी र उनकी श्रीमती मेगन भनेर बुझ्नुहोला। अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास कहिले भयो? अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास कहिले भयो? विक्रम संवत 2075 वैशाख 28मा भएको थियो। विक्रम संवत 2075 साल वैशाख 28मा अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास भएको थियो। भ्रमण वर्ष 2020 को मस्कटमा के को प्रतीक चिन्ह राखिएको थियो भनेर भन्दाखेरि हिम मानव डामाडोल भएको छ यो 2020 को भ्रमण वर्ष साथीहरू, राइट। ओके, अर्को प्रश्न छ, भ्रमण वर्ष 2020 को मस्कटका डिजाइनर हिम मानव यतिका डिजाइनर चाहिँ आङछिरिङ शेर्पा हुन्, राइट। आङछिरिङ शेर्पाले डिजाइन गरेका थिए। पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैलीमा, राइट, शिखर शैलीमा। सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोडियम प्रविधि, सोडिस, राइट, सोडिस प्रविधि भनेर भनिन्छ, राइट, सोडियम होइन, सोडिस प्रविधि। दिगो विकास लक्ष्य सन् 2016 देखि 2030 सम्म जुन संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट पारित भएको। दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट पारित भएको। मैले 2016 देखि 2030 सम्म कुरा गर्दैछु। सही जवाब हो 70औँ। ओके, 70औँ महासभाबाट पारित भएको दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घबाट। नेपालमा वातावरण संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? नेपालमा वातावरण संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। ओके, प्रधानमन्त्री सही जवाफ हो। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रेल 22। विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरको निधन कहिले भयो? विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरको निधन कहिले भयो? 2076 माघ 3 गते, 2076 माघ 3 गते भनेर बुझ्नुहोला। 61औँ ग्रामी अवार्ड 2019मा सर्वोत्कृष्ट हुन सफल गीत कुन हो? 61औँ ग्रामी अवार्ड 2019मा सर्वोत्कृष्ट हुन सफल गीत कुन हो? This is America. Okay, गायिका चाइल्डिस ग्याम्बिनोले गाएको गीत this is America भन्ने 2019 61औँ ग्रामी अवार्ड 2019मा सर्वोत्कृष्ट हुन सफल रहेको थियो। सन् 2020 का शक्तिशाली पासपोर्ट भएका मुलुकहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? सन् 2020 का शक्तिशाली पासपोर्ट भएका मुलुकहरूको सूचीमा नेपाल 101औँ स्थानमा छ, राइट, 101औँ स्थानमा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औँ वार्षिक प्रतिवेदन कहिले राष्ट्रपति समक्ष पेश गर्यो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औँ वार्षिक प्रतिवेदन कहिले राष्ट्रपति समक्ष पेश गरेको थियो भनेर भन्दाखेरि 2076 पौष 28 गते, 2076 पौष 28 गते सही जवाफ रहेको थियो। रुसमा सन् 2020 जनवरी 16मा नियुक्त हुनुभएका नयाँ प्रधानमन्त्रीको नाम के हो? रुसमा सन् 2020 जनवरी 16मा नियुक्त हुनुभएका नयाँ प्रधानमन्त्री मिखाइल मिसुस्टिन हुन्। ओके, मिखाइल मिसुस्टिन यसको सही जवाफ हो। गोलकास्ट.कमले सार्वजनिक गरेको सूचीमा दशककै 20 प्रेरणादायी व्यक्तिको सूचीमा पहिलो नम्बरमा पर्न सफल नेपालीको हुन्। गोलकास्ट.कमले सार्वजनिक गरेको सूचीमा दशककै 20 प्रेरणादायी व्यक्तिको सूचीको पहिलो नम्बरमा पर्न सफल नेपाली पुष्पा बस्नेत हुन् साथीहरू। पुष्पा बस्नेत यसको सही जवाब हो। नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? हरेक वर्ष असौज 1 गते भनेर बुझ्नु होला। नेपालमा विज्ञान दिवस हरेक वर्षको असौज 1 गते मनाइन्छ।
नेपालका विद्यार्थी भर्ना दिवस कहिले मनाइन्छ? नेपालका विद्यार्थी भर्ना दिवस हरेक वर्ष वैशाख 2 गते मनाइने हो। यस वर्ष चाहिँ शैक्षिक संस्थाहरूको अवस्था पनि एकदमै के भन्ने अब अहिलेसम्म ठप्प रहिरहेको अवस्था छ कोरोना कहरले गर्दाखेरि। साथीहरू, अर्को प्रश्न छ यहाँनिर, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका वैज्ञानिकहरूले पत्ता लगाएको पृथ्वी जस्तै अर्को ग्रहको नाम के राखिएको छ? अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको वैज्ञानिकहरूले पत्ता लगाएको पृथ्वी जस्तै अर्को ग्रहको नाम के राखिएको छ? TOI 700D, TOI 700D भनेर बुझ्नुहोला। अन्तर्राष्ट्रिय एनपिस अवार्ड 2019 प्राप्त गर्ने नेपालीको हुन् सरू सुनार। अन्तर्राष्ट्रिय एनपिस अवार्ड 2019 प्राप्त गर्ने नेपाली सरू सुनार हुन्। सहकारीमा सन्दर्भ ब्याजदर कहिलेदेखि लागू भयो? सहकारीमा सन्दर्भ ब्याजदर कहिलेदेखि लागू भयो? 2076 4 महिना 19 गते। सहकारीमा सन्दर्भ ब्याजदर चाहिँ 76 4 महिना 19 गते लागू भएको थियो। लेगाटम इन्स्टिच्युटले सार्वजनिक गरेको समृद्ध सूचक 2019मा नेपाल कुन स्थानमा रहेको छ? 115औं स्थानमा। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन कहिले भयो? 20 जनवरी 1 मा भएको थियो। 2020 जनवरी 1 मा भएको थियो। विक्रम 2076 पौष 16 गते पर्छ नेपाली डेट अनुसार। ओके, भ्रमण वर्ष पनि त्यस्तै भइरहेको छ साथीहरू। जो प्रश्नमा चाहिँ के गर्ने, हामीले थाहा त पाउनु पर्यो होइन र। अर्को प्रश्न, नेपाली क्रिकेटमा सर्वाधिक पुरस्कार राशि रहेको पोखरा प्रिमियर लिगका दोस्रो संस्करणको उपाधि, लिगको दोस्रो संस्करणको उपाधि कुन टिमले हात पार्यो? नेपालको क्रिकेटमा सर्वाधिक पुरस्कार राशि रहेको पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि चितवन राइनोजले हात पारेको थियो। नास्टा प्रविधि पुरस्कार 2076 कसलाई प्रदान गरियो? कुलमान घिसिङलाई। नास्टा प्राविधिक पुरस्कार 2076 कुलमान घिसिङलाई प्रदान गरिएको हो। र त्यसैगरी हेमबहादुर मल्ल सम्मान 2073 प्राप्त गर्ने व्यक्ति चाहिँ कुलमान घिसिङ नै रहेका थिए। सम्झनुहोला, हेमबहादुर मल्ल सम्मान 2073 पनि कुलमान घिसिङलाई प्रदान गरिएको थियो। साथीहरू, केही प्रश्नहरू तपाईँको लागि पस्कने मेरो प्रयास कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। प्लिज हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अल नोटिफिकेसन क्लिक गर्नुहोला। सब्सक्राइब गरेर सम्पूर्ण जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ओके, लोकसेवा आयोगको तयारी राम्रोसँग गर्नुहोला। अलिकता नचाहिँदो हल्ला फैलिरहेको छ बजारमा, त्यो हल्लाको पछाडि नलागिकन लकडाउन सकिए लगत्तै परीक्षा मिति तोक्नेछ आयोगले, त्यो विश्वास दिलाउँदै अर्को एपिसोडमा हामी पक्कै पनि भेट्नेछौँ। ब्राइटर नलेजको तर्फबाट म डिआर काफले ओझेलिन्छु। नमस्ते।